नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनक राज पण्डित। दर्शकहरू, हामीले विशेष गरी प्राइम इस्युमा विभिन्न राजनीतिक, समसामयिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरूलाई एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर ती उठान भएका विषयवस्तुहरूमाथि निरन्तर रूपमा छलफल गर्दै आइरहेका छौँ। आज पनि जसै हिजो सरकारले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेसँगै नेपालको राजनीति निकै तरङ्गित बनेको छ। कसैले सरकार टिकाउनका लागि या सरकारको निरन्तरताका लागि यो अध्यादेश ठिक भनिरहेका छन् भने कसैले यो अध्यादेश पूर्ववत ओली सरकारले गरेकै अध्यादेशको निरन्तरताका रूपमा पनि लिएका छन्। तथापि लोकतन्त्रमा दल मजबुत भयो भने मात्रै लोकतन्त्र मजबुत हुने गर्दछ र जसरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याएकै कारण आफ्नो पार्टी देखेर विभिन्न अन्य पार्टीसम्मको शिकार बनेर सर्वोच्चको परमादेशपछि प्रधानमन्त्रीबाट बर्खास्त हुनु परेको थियो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले। यी दृष्टान्त तपाईँ हाम्रा सामु छर्लङ्ग छन् नै। किन प्रधानमन्त्री शेरबहादुर देउवालाई दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्यो, जब संसदमा 165 जनाले उहाँलाई विश्वासको मत दिइसकेको अवस्थामा हठातमा 10वटा बैठक बसेर संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउनुलाई कसरी लिएका छन् त सत्तासीन दलकै नेताहरूले? आज हामीले यो विषयमा केही जोड्नेछौँ र विशेष गरी आज हामी केन्द्रित हुनेछौँ जनता समाजवादी पार्टी, जसको केन्द्रीय कार्य समिति बैठक जारी रहेको छ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री र लामो समयदेखि मधेसको राजनीतिमा आफूलाई फरक रूपमा उभ्याइरहनुभएका व्यक्तित्व समेत हुनुहुन्छ राजकिशोर यादव। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
मैले प्रारम्भमै भने यो जुन अध्यादेश आएको छ यो जरुरी थियो अहिले?
अब लोकतन्त्रमा पार्टीहरू मजबुत हुने, पार्टीहरू सुविचारित हुने हैन, अनि पार्टीहरू जति पारदर्शी लोकतान्त्रिक हुन्छ लोकतन्त्र त्यति मजबुत हुन्छ। त्यसैले अध्यादेश कुनै पनि हिसाबमा अध्यादेशलाई जस्टिफाई गर्न सकिँदैन। अब त्यो के भने कुनै इमर्जेन्सी नगरी नहुने काम भयो भने त्यति बेला त्यो अध्यादेशको प्रावधान राखेको छ र त्यसले एउटा बाटो फुकाउनेको लागि त्यो गरेको हो। अब तपाईँले जुन परिप्रेक्ष्यमा अहिले अध्यादेश आएछ यसले दललाई मजबुत गर्दैन। तथापि नेपालको राष्ट्रिय राजनीति एकदम तरल अवस्थामा छ, एकदम तपाईँको ध्रुवीकृत भइरहेको अवस्था छ। अब तत्काल फाइदा देखे भने दीर्घकालीन रूपमा यसले न त लोकतन्त्रलाई, न त यसले तपाईँको मल्टिपार्टी सिस्टमलाई, न त यसले व्यवस्थालाई फाइदा गर्छ। अब अहिले जुन समस्याहरू आइपरेको छ दलहरूमा, जुन प्रकारको प्रमुख दलभित्रै नेतृत्वको बिचमा जुन प्रकारको टकराव छ र त्यहाँबाट बहिर्गमन खोज्दैछ, अब मलाई लाग्छ यसको निकासको लागि अहिले ल्याइएको त हो, तर दीर्घकालीन रूपमा यसले राम्रो गर्दैन भन्ने हाम्रो बुझाइ हो।
तर सर छ नि, यहाँहरू पनि सम्मिलित रहनुभएको भन्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारले पनि यसै गरी विभिन्न अध्यादेशहरू ल्याउँदा निकै विवादित बन्यो हैन। संसद छलेर अध्यादेश ल्याइयो भनेर पनि निकै आरोप समेत खेप्नु पर्यो उहाँले। मेरो आशय के भन्नाले जब दुई दुई पटक संसद विघटन भएर संसद पुनर्स्थापित भइसकेपछि साउन 3 गतेदेखि 32 गतेसम्मको हामीले समयावधि हेर्ने हो भने संसदमा विचाराधीन रहेका जसै यहाँहरूकै भन्न कार्यकालमा आएका नागरिकता सम्बन्धी विधेयकहरू थिए, तीमाथि सामान्य छलफल त गर्न सकिन्थ्यो होला नि होइन र? जब भएका विषयवस्तुमा चाहिँ संसदलाई बिजनेसै नदिने, संसद चाहिँ बन्द गरिदिने अनि बाटो छलेर त्यही पूर्व सरकारले गरेको पथ अँगाल्नु राम्रो हो र भन्ने मेरो आशय।
मैले त्यही भएर निवेदन के गरेँ भने अध्यादेश आफैमा पनि राम्रो होइन।
त्यो भनेको संविधानमा त्यसको प्रावधान किन राखियो भने एकदम इमर्जेन्सीमा जति बेला पार्लियामेन्ट चलेको हुँदैन, संसदको बैठक बसिरहेको हुँदैन, त्यति बेला राष्ट्रको सामु या सरकारको सामु त्यस्तो कुनै काम भइपरि आउने विषय भयो भने त्यसको लागि अध्यादेशको हतियार प्रयोग गर्ने हो। अहिले चाहिँ अरू विषयभन्दा पनि नितान्त चाहिँ दल विभाजन हैन सम्बन्धी अध्यादेश आएको छ। अब यो दलहरूभित्र देखिएको जुन समस्या छ त्यसलाई निकासको लागि यसले ल्याएको हो, तर यसले दीर्घकालीन रूपमा लोकतन्त्रलाई, मल्टिपार्टी सिस्टमलाई हैन राम्रो गर्दैन। लोकतन्त्रमा दलहरू जति मजबुत हुन्छ हैन त्यति राम्रो हुन्छ, लोकतन्त्र त्यति मजबुत हुन्छ भन्ने बुझाइ हो। त्यसैले अब यसलाई मैले सुरुमै भने कि यो राम्रो त हुँदै होइन, तथापि अब नेकपा एमाले भित्रको समस्या हैन त्यसको निकासको लागि जुन प्रकारको अब तपाईँको राजनीति भइरहेको छ त्यसको लागि यसले ल्याएको भन्ने बुझाइ छ। अब हाम्रै पार्टीभित्र पनि, जसपाभित्रै पनि जुन प्रकारको समस्या छ अब यसलाई एउटा रूपमा लिन सकिन्छ। त्यसैले यो राम्रो होइन। तथापि अहिले जुन सरकारले मलाई के लाग्छ भने अब ती पार्टीहरूभित्र पनि समस्या कति दिन अल्झाइराख्ने बल्झाइराख्ने त्यसलाई निकास दिनको लागि ल्याएको हुनुपर्छ। तर यो अध्यादेशवाला प्रवृत्ति चाहिँ निरुत्साहित गर्नुपर्छ, यसलाई चाहिँ राम्रो मानेर जान सकिँदैन।
यहाँलाई अवगतै छ नि, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो दुई दुई पटक ल्याएर फिर्ता गर्नुभएको होइन, सबैको विरोध भएपछि। जसै उहाँले त्यो बेला मधेस केन्द्रित दलहरूलाई विभाजन गर्नका लागि जसरी अध्यादेश ल्याउनु भयो, झन् यहाँहरू निकै बलियो हुनुभयो। रातारात 12 बजे यहाँहरूले एकीकरण गर्नुभयो, जसपा बनाउनु भयो। अहिले निर्वाचन आयोगले जसरी उपेन्द्र यादव समूहमा बहुमत सदस्यहरू देखिसकेपछि यहाँहरूलाई पार्टीको आधिकारिकता दिएको अवस्था छ र अर्को पक्ष जो महन्त ठाकुर पक्ष छ उहाँहरू पार्टी हाम्रो हो भन्ने गर्जन गरिरहनु भएको छ। एकातिर केन्द्रीय समिति बैठक जारी छ र एमालेका नेताहरूले विशेष गरी माधव नेपाल समूहले त यो हामीलाई नभएर महन्त ठाकुरलाई सरकारमा सहभागी गराउनका लागि ल्याइएको अध्यादेश हो पनि भन्न थालेका छन् नि त।
यसले मलाई लाग्छ, मैले भने नि अब विषयलाई नीतिको कसीमा, सिद्धान्तको कसीमा राखेर हेर्ने हो भने दल विभाजनको लागि अध्यादेश ल्याउनु राम्रो होइन। चाहे त्यो हामी चाहे जुनसुकै सरकार या जुनसुकै व्यक्तिको नेतृत्वमा भएको सरकार होस्, त्यसलाई जस्टिफाई गर्न सकिँदैन।
जुनसुकै दल होस्
पहिलो कुरा यो हो। अर्को कुरा, अब आफ्नो टाउको भार आफूले सम्हाल्न नसकेपछि अर्कोमाथि थोपारिनु, यो पनि मलाई लाग्छ राजनीतिमा नैतिक रूपमा यसलाई जस्टिफाई गर्न सकिँदैन।
थोपारिदिनु
अब विषय के हो? विषय के हो भने जनता समाजवादी पार्टी आजको दिनमा निर्वाचन आयोग 11 गते जुन प्रकारको एउटा प्रक्रिया पुर्याएर हैन सशरीर बहुमत
र फैसला आयो भन्न आयोगको निर्णय आयो।
भने अब त्यसलाई सम्मानित सर्वोच्च अदालतको निर्णयले पनि त्यो निर्णयलाई जसरी उ गर्न गएको त्यो विषय भइगयो। म के देख्छु भने यो कानुनी भन्दा पनि यो राजनीति विषय हो। अब यो राजनीति समस्या भएको हुनाले यसलाई राजनीति रूपमै समाधान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। म कुनै पनि नेतालाई आरोप प्रत्यारोप भन्दा पनि हामीहरू अहिले व्यक्तिगत इगो, व्यक्तिगत कुण्ठा, व्यक्तिगत महत्वाकांक्षालाई अगाडि राख्यो भने धेरै समस्याहरू देखिन सकिन्छ। तर विषय व्यक्तिको होइन। विषय के हो भने हामी मुलुक निर्माण गर्ने, हामी समाजलाई रूपान्तरण गर्ने, शोषण उत्पीडनमा परेका जनतालाई अधिकार दिलाउने भनेर कसम खाएर राजनीतिमा होमिएका हौँ। अनि ती जनताहरूलाई त्यही अवस्थामा छोडेर हाम्रो यो व्यक्तिगत मानमर्दन भयो, व्यक्तिगत विषय मिलेन भनेर मलाई लाग्छ यो काम गर्नु त्यति न्यायोचित, त्यति राजनीति रूपमा यसलाई राम्रो मानिँदैन। त्यसैले विषय जनता समाजवादी पार्टीको आधिकारिकता त अब कानुनी रूपले निर्वाचन आयोगले दिइसक्यो, त्यो निर्णयलाई सम्मानित सर्वोच्च अदालतले सही ठहराइसक्यो। त्यसैले अब हिजोदेखि 1 गतेदेखि भनौँ न 1-2 दिने आज पनि त्यो कालिका स्थान अमृतभोगमा जनता समाजवादी पार्टीको औपचारिक केन्द्र कार्य समितिको पहिलो राजपा र समाजवादी एकीकरण भइसकेपछि जसपा निर्माण भएदेखि पहिलो ऐतिहासिक बैठक चलिरहेको छ। अब यो विषयमा मलाई लाग्छ कसैले कन्फ्युजन हुनुपर्ने स्थिति भएन।
तर त्यही बैठकमा पनि त महन्त पक्षधर त अनुपस्थित छन् नि त।
अब यहाँ यस्तो छ, हाम्रो यो मिडियाको साथीहरूले पनि पक्षधर व्यक्ति राजनीतिमा सँगै काम गरेको हुन्छ, यसलाई पक्षधर नभनौँ न, केही साथीहरूलाई अन्यलता छ, केही साथीहरूमा के हो के हो भन्ने छ, त्यहाँ निश्चित रूपमा केही साथीहरू त्यहाँ छुटिनु भएको छ, अनुपस्थित हुनुभएको छ, त्यो विषय त अब सर्वविदितै छ। मेरो भनाइ के हो भने म त जनता समाजवादी पार्टी निर्माण गरिरहँदा जे सोचका साथ निर्माण गर्यो कि हामी अब यो मुलुकलाई एउटा विकल्प दिने गरी, जो हिजोको दिनमा काङ्ग्रेसले गर्न सकेन, हिजोको दिनमा एमाले गर्न सकेन, इभन माओवादीको जनयुद्धले जुन मुद्दाहरूलाई सम्बोधन गर्न सकेन र शोषण उत्पीडनमा परेका जनताको मुक्तिको खातिर हामी एउटा विचारको रूपमा वैकल्पिक थर्ड पोल भन्ने हैन, सङ्गठनको रूपमा पहिलो शक्ति निर्माण गर्ने एउटा जोस खरोसका साथ एक प्रकारको प्रतिबद्धता जाहिर गरेर रातोरात एकीकरण गरेको हुन्। त्यसैले अब यो पार्टी बनाउने अभिभारा पनि मलाई लाग्छ उहाँहरूको काँधमा थियो र छ। त्यसैले नेतृत्वले त्यसरी सोच्नुपर्ने हो। नेतृत्व भनेको व्यक्ति होइन, नेतृत्व भनेको लाखौँ लाख जनताको अपेक्षा तपाईँसँग जोडिएको हो। अहिले होला अब पार्टी बन्ने भत्किने क्रम चलिरहन्छ, तपाईँको त्यसमा समाहित हुने बहिर्गमन हुने विषय भइरहन्छ, तर व्यक्तिको महत्त्वभन्दा पनि हामीले ती जनताका एस्पिरेसनहरू, ती जनता जो तपाईँलाई विश्वास गरेर यहाँसम्म पुर्याएको छ, त्यो जनताका सपना साकार गर्नको लागि हामी अगाडि बढ्ने कि नबढ्ने भन्ने मूल विषय हो।
भनेपछि यादव सर, मैले जोड्न खोजेको के भन्नाले हिजो यहाँले भन्नुभयो बृहत केन्द्रीय समिति बैठक जुन बसिरहेको छ त्यही बैठकमा पनि जुन यहाँहरूको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव जो अध्यक्ष हुनुहुन्छ यहाँहरूको दुई समूहका कार्यकर्ता बीच निकै जो झडपको परिस्थिति आएको भिडियोहरू बाहिर आइरहेछ नि त, के हो यथार्थता?
होइन, यो त एकदम अलिकति त्यो हाम्रो विरुद्धमा लागेका शक्तिहरू रमाइलो मनाउनको लागि पनि प्रचार गरिएको हो।
यथार्थता के हो?
यथार्थ के हो भने त्यहाँ केही साथीहरू अब अलिकति नेतृत्व पङ्क्तिको बसाइलाई लिएर उहाँहरूको थोरै असन्तुष्टि थियो होइन।
पदीय मर्यादा भनौँ,
पदीय मर्यादा भनौँ पनि नेताहरूको होइन, कार्यकर्ताहरूमा। अब सबैले आफूले माया
यहाँहरू त 575 समथिङ कतिको केन्द्रीय समिति,
होइन, सबैले आफूलाई माया गर्ने, आफू फलानु नेतासँग नजिक छु भन्नेलाई उसले आफ्नो नेता चाहिँ एकदम सम्मानित भएको देख्न चाहन्छ, त्यो स्वाभाविक हो। त्यसैले त्यो सिटिङ एरेन्जमेन्टलाई लिएर थोरै असन्तुष्टि भएको हो। अब त्यहाँ प्रक्रियामा त्रुटि भएको हो। त्यही विषयलाई यदि कसैलाई चित्त बुझेन भने अर्को ढङ्गले नेतृत्वलाई नै गएर कानमा या साइडमा भनेको भए, किनभने नेताहरूले त आफै यस्तो सिट लगाऊ भनेर भनेको थिएन। हाम्रा नेतृत्व या हामीहरू जहाँ छौँ हामी त जनता जस्तो
तर यो पहिलो बैठकमै त्यस्तो हुनु यो राम्रो सङ्केत हो त यहाँहरूका लागि पनि भने।
यसलाई धेरै ठुलो विषय बनाउनु हुँदैन। मैले भने नि,
तर विषय त बन्यो नि त, सबै मिडियामा आज आएको छ।
मिडिया त नेपालमा अहिले कस्तो देखियो भने भएका कुरा पनि नभएका कुरा पनि।
अनि यहाँले नि पार्टी फुटाउँदै हुनुहुन्छ भन्ने आइरहेछ नि, के हो?
अब त्यही त भन्दैछु, म आफै त्यहाँ केन्द्र कमिटीमा बसिरहेको, अर्को साथीले यस्तो न्युज आयो भन्यो, म आफै सञ्चार मन्त्री हुँदा अब वास्तवमा एक्सप्रेसनलाई त्यो फ्रिडम हुनु पर्यो होइन, यसलाई राइट हुनु पर्यो, कलम चलाउन छुट हुनु पर्यो भन्ने अधिकारको लागि लड्ने मान्छे हो होइन।
फ्रिडम अफ एक्सप्रेसन।
तर त्यसलाई जो साथीहरू वास्तवमा बुझेर नबुझेर जुन दुरुपयोग गर्दैछ, योभन्दा हास्यास्पद, योभन्दा अब गैर जिम्मेवारी, अब कसैको लागि रमाइलो त भएको होला होइन, तर यो राजनीतिमा चरित्र हत्या गर्ने भन्छ नि, हुन त यसको विश्वसनीयता पनि त्यो चाहिँ मैले यसो पत्ता लगाउँदा त्यसो दर्ता पनि भएको छैन होइन, त्यो अनलाइन कहीँ छैन। तर उसले के गर्यो भने हामी एक भएर अगाडि बढ्ने जुन विषय छ, जुन हामीमाथि जुन ऐतिहासिक जिम्मेवारी काँधमा थपिएको छ, त्यो जिम्मेवारी बोध गरेर जसरी अगाडि बढ्न खोज्दैछौँ, धेरै साथीहरूलाई यो मन नपरेको होला।
धेरैले यसलाई नरुचाएको होला, धेरैले राजकिशोरहरू मिलेर अगाडि नबढुन् भन्ने पनि चाहेको होला। अब तिनीहरूको लागि थोरै समयको लागि रमाइलो त होला, तर यसले दीर्घकालीन रूपमा कसैको हित गर्दैन। मैले के भन्छु भने राजनीति भनेको विषय कुण्ठा, उत्तेजना, व्यक्तिगत आग्रह पूर्वाग्रह पालेर गर्ने विषय होइन। म जतिको मान्छे जो चाहिँ लोकतन्त्र मजबुतको लागि पार्टी मजबुत हुनुपर्छ, 6वटा पार्टी अलग अलग काम गरिरहेकोलाई राजपा निर्माण गर्ने एउटा सूत्रधारको मध्ये म आफै लागेर त्यो निर्माण गरेँ। त्यसपछि राजपा र जसपा निर्माण भइरहँदा यसले अब मुलुकलाई एउटा नेतृत्व प्रदान गर्न सक्ने ऐतिहासिक पार्टीको जिम्मेवारी पुरा गर्छ भन्ने, र त्यसमा पनि यति बेला पनि जब पार्टीमा सङ्कट आयो त्यति बेला पनि एउटा मध्यमार्गी, एउटा मध्यस्थकर्ताको रूपमा मैले अनवरत रूपमा अन्तिम समयसम्म पनि भन्ने हो भने आजसम्म पनि यो पार्टी विभाजन नहोस् भन्ने लाइनमा काम गर्ने मान्छेले त्यो सोच्न पनि सकिँदैन। त्यसैले अब त विषय के हो भने अब केही साथीहरूले राजनीतिलाई एकदम त्यो के भन्छ भने तुरन्तै त्यो एउटा घटनाबाट प्रभावित हुन्छ र त्यो आफू जस्तै अरूलाई गर्छ। त्यसैले यसमा
तर यहाँलाई लाग्ने गरेको आरोप छ नि त यहाँकै पार्टीभित्र यहाँ स्वार्थ केन्द्रित राजनीति गर्नुहुन्छ, जेपी गुप्ताजी जेल जानुभयो, यहाँ त्यसको अध्यक्ष बन्नुभयो, त्यसपछि यहाँले मध्यस्थता गरेर जसपामा आउनुभयो, केही समय पहिले ओलीको मन्त्री हुनुभयो, फेरि एकाएक फर्केर उपेन्द्र यादवसँग जानुभयो, काङ्ग्रेससँग समीकरणमा लाग्नुभयो, यहाँ पनि स्वार्थी हुनुहुन्छ भन्ने आरोप छ नि त मधेसवादी नेताहरूको।
यो त मलाई लाग्छ मलाई नचिन्ने, मलाई नबुझ्ने, अब राजनीतिको बारेमा ज्ञान नभएको साथीहरूले अब जसलाई जे भन्दा पनि भयो। विषय के हो भने तपाईँले मेरो होल राजनीति ट्र्याकलाई हेर्ने हो भने मैले लाइन कहाँ चेन्ज गरेको छु र? हिजो पनि म जसपामा थिएँ, जसपा भइसक्दा
भनेपछि तपाईँले जे जति क्रियाकलापहरू गर्नुभयो खालि पार्टी नफुटोस् भन्ने आशय थियो, यहाँको मनसाय थियो भन्न खोजेको।
एकदम एकदम यसमा तपाईँ हेर्नुहोस् न, मैले राजपा निर्माण गरेँ।
पक्कै पनि त्यसमा दुईमत छैन।
अब तपाईँले मलाई जेपी गुप्तासँग जोड्नुभयो, आज पनि म जेपी गुप्तालाई आदर गर्छु। मधेसको राजनीतिमा एकजना तीक्ष्ण बुद्धि भएको होइन, एउटा विचारलाई राम्रोसँग जनतामा लान सक्ने हैसियत भएको, ल्याकत भएको नेता हुनुहुन्छ। अब त्यो दुर्घटना थियो, त्यसले मधेस र देशलाई ठुलो क्षति भयो। व्यक्तिको रूपमा उहाँलाई धेरै ठुलो क्षति भयो, तर समाजलाई देशलाई पनि ठुलो क्षति भयो होइन। त्यतिको नेतालाई कानुनी रूपमा जसरी पूर्वाग्रही ढङ्गले फसाइयो। त्यसपछि अब मैले राजपा निर्माण गर्नमा जुन भूमिका खेलेर जसरी आए, राजपा र समाजवादी जनता समाजवादी पार्टी बनिरहँदा हाम्रो बुझाइ कस्तो भने व्यक्तिसँग जोडिन्छ क्या। म जहाँ थिएँ त्यहीँ छु त अहिले। तपाईँलाई म राजपा बनाएँ, छाता छापबाट चुनाव लडेँ, त्यो क्षेत्रको जनतालाई मैले चुनाव चिन्ह मेरो छाता थियो, गठबन्धन थियो, त्यो गठबन्धनलाई पार्टीमा रूपान्तरण हुँदा आज पनि जोसँग छाता छाप छ र जुन पार्टीमा म थिएँ त्यही पार्टीमा छु त। म कहाँ यताबाट उता गएको छु र? हिजो पार्टीले एउटा निर्णय लियो, त्यो निर्णयसँग थिएँ। मैले एकीकरणको लागि अनवरत प्रयास गरेँ। दुर्भाग्य के भयो भने या मेरो प्रयासले त्यो मूर्त रूप लिन सकेन। त्यसैले मैले कहाँ कसलाई धोका दिएँ भन्नु न। त्यसैले अब तपाईँ म साथीहरूलाई नेतृत्वलाई भने पोलिटिकली यो सुसाइड हुन्छ। तपाईँलाई अहिले लाग्दो होला, व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह होला, तर यो कालान्तरमा यो पार्टीमा त तपाईँको लोकतन्त्रमा बहुमतले अल्पमतमाथि उ गर्छ, त्यो सधैँ भइरहँदैन नि। एउटा पोलिटिकल लाइन तपाईँ लिनुभयो, आज त्यो लाइन कमजोर देखियो, त्यो लाइन भोलिको दिनमा फेरि तपाईँ बहुमतमा आउन सक्नुहुन्छ। पार्टीभित्र त अन्तर सङ्घर्ष भइरहन्छ त, समाजमा पनि अन्तर सङ्घर्ष हुन्छ। त्यसैले तपाईँले अन्तर सङ्घर्षलाई सामना नगरिकन खालि भागिरह्यो भने त घरबार पनि छोड्नुपर्ने हुन्छ। त्यसैले यो विषय के हो भने यो राजनीति विषय हो, यसलाई राजनीति ढङ्ग।
तर यहाँले त यहाँका घरबार छोडेका नेता महन्त ठाकुरलाई नै छोड्नुभयो नि त मेरो भनाइ।
मैले मोहन ठाकुरजीलाई अब जसपामा उहाँले मलाई जसपा बनाउनु भयो, त्यति बेला जसपाको नेतृत्व गरिरहँदा मैले उहाँलाई नेता मानेकै हो। व्यक्तिगत रूपमा आज पनि म आदर गर्छु। मैले भने नि म अरू जस्तो गाली गलोज, अरू जस्तो एकदम आरोप प्रत्यारोपमा उत्रिने होइन। विषय के हो भने जसपामा म थिएँ, म जसपामा छु। म अहिले पनि भन्छु तपाईँ जसपामा आउनुहोस्, नेतृत्व गर्नुहोस्, सँगै जाउँ। यो विषय अब छोड्ने, अब तपाईँले नै पार्टी छोडेर हिँडिसकेपछि कुरा बुझ्नु भएन, त्यसैले मैले सकिनँ त्यो, म पार्टी छोड्न सकिनँ।
तर बोकेर ल्याउनु त सकिँदैन। तर उहाँहरू त यो
मैले अब यसमा धेरै चर्चा गर्न किन चाहन्न भने म जहाँ थिएँ त्यहीँ छु। म अहिले पनि साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पनि समय केही बिग्रेको छैन। यो राजनीति विषय हो, समस्या छ, समस्या नभएको होइन, समस्या छ। समस्यालाई राजनीति समस्या हो, यो कुनै व्यक्तिगत समस्या होइन। त्यसैले राजनीति समस्यालाई राजनीति ढङ्गले समाधान गरौँ। उहाँहरूको नेपालको लोकतान्त्रिक प्रक्रियालाई नेपालको राष्ट्रिय राजनीतिमा ठुलो कन्ट्रिब्युसन छ। उहाँहरू राजनीति सुरु गरिरहँदा त्यति बेला त यो देशमा लोकतन्त्रको लागि उहाँहरूको ठुलो एक प्रकारको कन्ट्रिब्युसन छ। त्यसैले त्यो कन्ट्रिब्युसनलाई सम्मान गर्छौँ। अहिले पनि हामी बाटो नबिराउँ। समस्या राजनीति हो। अब राजनीतिलाई हामीले व्यक्तिगत रूपमा लियो भने त्यो चाहिँ अरू अन्ततिर जान्छ। अहिले पनि हो, म अहिले पनि केही बिग्रेको छैन। अहिले पनि वार्ता गरौँ, राजनीति रूपमा यसलाई कसरी समाधान खोज्न सकिन्छ खोजौँ। त्यसको लागि अहिले पनि म पहलकदमी गर्न तयार छु। त्यसैले विषय के हो भने खराब या राम्रो होइन, राजनीति समस्यालाई राजनीतिक ढङ्गले समाधान गरौँ भन्ने मेरो आग्रह हो, मेरो बुझाइ हो र म चाहिँ यसलाई राजनीतिक रूपमा लिएको र अगाडि बढेको छु।
यहाँले यसो भनिरहँदा उहाँहरू त खुसियाली मनाइरहनु भएको छ। अब पार्टी विभाजन गर्न पाइने भयो, हामीसँग पार्टी थिएन, जसोपतो अब आधिकारिकता उपेन्द्र यादव समूहले पाएको थियो, हामी पार्टीविहीन भएको थियौँ, हामी त्यसका विरुद्ध आन्दोलनको मोर्चै छेडिरहेको थियौँ, विभिन्न जिल्लामा हामीले सभा सम्मेलन पनि गऱ्यौँ। अब त हामीलाई यो 20% जुन व्यवस्था गर्यो यसले निकै सहज हुने भयो भन्ने खालका अभिव्यक्ति पनि त उहाँहरूबाट आइरहेछन्। यो विषयलाई यहाँहरूको केन्द्रीय समिति बैठकमा सम्बोधन हुन्छ कि हुँदैन मेरो आशय?
अब होइन, अब यो विषय त हाम्रो यो केन्द्र कमिटी पहिलो ऐतिहासिक बैठक हो। यो विषय हामी पार्टी निर्माण जुन हाम्रो गुरुत्व कार्यभार हाम्रो काँधमा छ, हामीले जुन प्रकारको जनताको सपना बाँडेका छौँ, जुन प्रकारको हामीले प्रतिबद्धता जाहेर गरेका छौँ कि यो मुलुकलाई हामीले समृद्ध बनाउँछौँ, यो मुलुकमा शोषण उत्पीडनमा परेका जनतालाई अधिकार दिलाउँछौँ, मुक्ति दिलाउँछौँ भनेको छ र जुन पार्टी निर्माणमा लागेका छौँ त्यो विषयमा मलाई लाग्छ केन्द्रित भएर यो बढ्छ। अब यो विषयलाई हामीले धेरै अहिले रियाक्सन, अरूलाई विरोध गर्ने, गालीगलोज गर्ने भन्ने न फुर्सद छ न त्यो काम छ।
तर सर यहाँ त
अब के हो भने मेरो व्यक्तिगत आग्रह अहिले पनि के हो भने अहिले पनि यो राजनीति समस्यालाई राजनीति ढङ्गले समाधान गरौँ। अब अहिले त खुसी मनाउन सकिन्छ थोरै समयको लागि, तर यदि हामीले अलिकति विश्व राजनीतिको ट्रेन्डलाई हेर्ने हो भने, राष्ट्रिय राजनीतिको ट्रेन्डलाई हेर्ने हो भने दल विभाजन गरेर दलकै रूपमा अस्तित्वमा रहन गाह्रो छ। एउटा ध्रुव सत्य त्यो हो। नेपालको राष्ट्रिय राजनीति अहिले एकदम भयङ्कर तेजीले तपाईँको अगाडि बढिरहेको स्थिति छ। त्यसैले यो विषयलाई हामीले कति गम्भीरतापूर्वक बुझेका छौँ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले रिस उठेको होला, रिस उठेको मतलब आफ्नै घरमा आगो लगाउने होइन नि। तपाईँ व्यक्ति होइन, तपाईँ संस्था हो, तपाईँ माथि लाखौँ लाख युवाहरूको सपना जोडेको छ। त्यसैले पार्टी अहिले अब दल विभाजन त अध्यादेश ल्यायो, यसले त विभाजन त होला, तर त्यो पार्टीको रूपमा भोलि सर्भाइभ होला कि नहोला? अहिलेकै निर्वाचन जुन बन्दोबस्ती छ, निर्वाचन ऐन जुन छ, तपाईँको 3% थ्रेसहोल्ड छ। 70 सालमा तपाईँको 31वटा पार्टी थियो, त्यो 31वटा पार्टी 5वटा पार्टीमा तपाईँको आएर जम्मा राष्ट्रिय पार्टी 5वटा, जम्मा 5वटा भयो।
राष्ट्रिय पार्टीको रूपमा 5वटाले संसदमा प्रतिनिधित्व गरे भनौँ न,
अब त्यो जम्मा 5वटा राष्ट्रिय पार्टी पछि नेकपा माओवादी केन्द्र र एमाले मिलेर नेकपा बनेको थियो र समाजवादी र राजपा बनेर जनता समाजवादी परेको थियो।
जसपा बनेको थियो।
त्यसपछि त 3टा जम्मा थियो राष्ट्रिय पार्टी। अब अहिले हामीले अर्को चुनाव फेस गर्नु छ। त्यसैले मलाई के लाग्छ भने हामी अलिकति दीर्घकालीन रूपमा रणनीति तयार गर्दा, योजना बनाउँदा अलिकति दीर्घकालीन रूपमा सोच्ने कि नसोच्ने। अहिले रिस उठ्यो होला, एउटा पार्टी त बनाउला, भोलि तपाईँको राजनीतिक रूपमा के हैसियत होला या राजनीतिक रूपमा तपाईँको भोलि के पहिचान होला, फेरि भोलि अर्कोसँग गएर मिल्नु नै छ भने अहिले घर किन फोर्ने?
होइन सर, मैले अघि पनि भने यहाँ त लामो राजनीतिक
त्यसैले मेरो जोर के हो भने रिस होला, राग होला, हामी घरमै बसेर झगडा गरौँ, हामी घरमै बसेर लडौँ, तर
घरमा बस्ने त वातावरणै बनेन।
त्यो वातावरण बनाउला।
अब
अहिले पनि उहाँहरूले तयार हो भयो भने त्यो बनाउला, तर के हो भने घर छोडेर हिँडेपछि भोलि कसरी हामी घर निर्माण गर्ने त्यो चिन्ता अहिले गर्ने कि नगर्ने भन्ने विषय हो। मलाई लाग्छ यो विषय अब यसलाई यसरी नै लिउँ र अहिले हामी जहाँ छौँ यसलाई पनि यही रूपमा होइन, यसलाई पनि हामीले परिष्कृत, यसलाई पनि बृहत, यसलाई पनि ठुलो पार्टी बनाउने जुन हाम्रो काँधमा छ, हामी आफ्नो ऊर्जा, आफ्नो शक्ति, सामर्थ्य, लायकत, बुद्धि र विवेक त्यसमा केन्द्रित गरेर अगाडि बढेका छौँ। त्यसैले हामी रियाक्सनमा होइन, हामी कुनै आग्रह पूर्वाग्रहमा होइन।
सर, हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रा आम दर्शकलाई यहाँ बताइदिनुहोस्, यो पाँच दलीय गठबन्धन हो, यहाँहरूले विश्वासको मत दिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, अहिलेसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको अवस्था छैन। यहाँहरूको के केन्द्रीय कमिटी यो बैठकले मन्त्रीमा जाने सांसदहरू जो जो हुनुहुन्छ उहाँहरूको नाम अलि फाइनल गर्छ छोटकरीमा?
अब यो केन्द्रीय कमिटीमा सरकारको बारेमा सामान्य होला होइन, मलाई लाग्छ हाम्रो पार्टीमा कुनै विवाद छैन। हामीले कार्यकारिणीबाट मूल नेतृत्वलाई जिम्मा दिएका छौँ। यहाँबाट पनि अब यो बैठकबाट त के छलफल होला, त्यो जिम्मा त्यो नेतृत्व अध्यक्षलाई या त्यो हाम्रो जुन तीनजनाको ऊ छ पदाधिकारी त्यसलाई देला र हाम्रो पार्टीमा त्यस्तो कुनै विवाद छैन। मलाई लाग्छ यो हप्तामा अब मन्त्रीमण्डल विस्तार हुन्छ जस्तो लाग्छ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता राजकिशोर यादव। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत यहाँहरूमा आज उपस्थित हुनेछौँ। अहिलेलाई भने म सहित सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।